उखान टुक्का भनेर गफ गरेर भाषण गरेर घुस खाएर राजनीतिमा कमिसन दिएर माथि प्रभुहरू राखेर प्रभुको आशीर्वाद लिएर यहाँ बस्ने भने प्रभु पनि एक दिन सत्यानाश हुन्छन्। यहाँबाट घुस पठाउनेहरूको त जनताले हेर्नुहोस्, जनता भनेको भिड हो, आइ नै लाग्दैन। त जुन दिन आइलाग्छ नि त्यस दिन त तिनीहरूको के हुन्छ यहाँ भन्नु पनि हुँदैन, भन्न पनि सकिँदैन। उनीहरूको त यस्तो दुर्गति हुन्छ कि उनीहरूलाई चाहिँ त्यही दिन अन the spot जनताले कारवाही गर्छ, किनभने आजित भइसके। र तपाईँले एउटा कुरा भनौँ, संसारको सम्पत्ति अहिले 5% भन्दा मुनि मान्छेको हातमा गइसक्यो। सबैतिरबाट त्यसलाई पिरामिड भन्छ। पिरामिड भनेको माथितिर चुचो पर्दै जाने, तल फुकेको, गरिबहरू चाहिँ फराकिलो, धनीहरू चाहिँ माथि चुचामा। 5 त के, अहिले त वैज्ञानिकहरू 2 देखि 3% मान्छेमा संसारको सम्पत्ति घुमेको छ भन्छन्। भने 97% गरिब चाहिँ खुँडा तरबार झन्डा भाला लिएर निस्केको दिन त्यो 3%को सेनाले पुलिसले त्यो भ्रष्टाचारीहरूले थाम्छन्। त्यो दिन किन निम्ति आएको? त्यो दिन हाम्रो राजनीतिले बुझ्नु पर्दैन, त्यो दिन हाम्रो कर्मचारीले बुझ्नु पर्दैन, म मरौँला अरे मेरो आउने आगामी पुस्ताले बुझ्नु पर्दैन। जुन दिन जनता आउँछन् उनीहरू त सावधान बसे हुन्छ, उनीहरूको त नामो निशान पहिचान केही पनि रहँदैन र उनीहरूको यस्तो यस्तो उनीहरूको चाहिँ मासिन्छन् नि उनीहरू कि त्यो पुरा उता भगवान्तिर धार्मिक तथ्य ल्याउने भने भगवान्ले कली अवतार धारण गरेर वायुपङ्खी घोडामा चढेर तरबारले छिनाउने भनेको चाहिँ हो, त्यो तरिकाले चाहिँ जनताले छिराउँछन्। र त्यो दिन अब आएको छ। अब अहिले मिडिया पनि एकदम व्यापक आएको छ र मान्छेहरू पनि बुझेको छ, उठ्न मात्रै नसकेको। जुन दिन उठ्छ त्यो दिन जनता सुत्दैन र त्यसले चाहिँ खोरिया फाँडे चाहिँ यिनीहरूलाई फाँड्छ। यिनीहरूको चेत फाँडेपछि आउने हो कि अहिले आउने हो, भर्सक अहिले नै आओस् भन्छु। यस्तो जलस्रोतको धनी देश, यस्तो कृषिमा सम्भाव्यता भएको देश, यस्तो दुईटा ठुला ठुला राष्ट्र र टेक्नोलोजिकली खतरनाक राष्ट्रहरूको छिमेकी दुईतिरका टुरिस्ट मात्रै ल्यायो भने खुट्टामा सुन लाउन पुग्छ हामीलाई। हेर्नुहोस्, चिनबाट 1% टुरिस्ट ल्याउनुहोस्, एक त धेरै ठुलो कुरो हो। 125 करोड जनसङ्ख्या भएको ठाउँमा एक काँडा ल्याउनु र 1 करोड जनसङ्ख्या 1 करोड एक होइन 0.75 ल्याउनु भयो भने पनि तपाईँलाई हामीलाई चाहिँ खुट्टामा सुन लाउन पुग्ने गरेर हामीलाई चाहिँ त्यहाँ खाना लाउन पुग्ने हुन्छ। भारत त्यस्तै छ, हामी केही पनि नगर्ने, गफ गर्ने, अरूलाई सराप्ने बस्ने, कर्मचारी घुस खाने, नेता कमिसन खाने, यो सत्यानाशतिर उन्मुख छ र उहाँहरू चलाक हुनु पर्यो। र निजामती कर्मचारी भन्ने प्रभुलाई घुस दिने बसिराख्ने। जनता कसैको पनि थाहै निजी पेवा हुँदैन। जनता त हेरेर बस्छ, कहिले मेनिफेस्टो हेरेर बस्छ, कहिले काम हेरेर बस्छ, कहिले नेता हेरेर बस्छ, कहिले भाषण हेरेर बस्छ। अनि त्यो सबै कुरा जाँचिसकेपछि जनताले फेरि आफ्नो निर्णय गर्छ। त्यो दिन चाहिँ उनीहरूको निमित्त खतरनाक हुन्छ र जनता अब आत्मनिर्णयमा आउने अथवा आफूले अब के गर्यो भने यो देश सुध्रिन्छ भन्ने निर्णय त लागेका छन्। र त्यो मोड भनेको एकदमै ड्यासिङ मोड हुन्छ। सुतेको सिंहलाई जिस्क्याउनु हुँदैन, ऊ आफ्नो शिकार खान्छ, चुप्प लागेर बस्छ। उसले आफैले मारेको मात्रै शिकार खान्छ, अरूको खाँदैन सिंहले। जनता त्यस्तै हो। तर त्यसरी तपाईँ पुच्छरमा गोत्ने, टाउकामा गोत्ने, बुत्ला उखेलिदिने, आँखामा धुलो हालिदिने, ऊ जनतालाई कसैले पैसा दिएको छैन, कसैले कपडा दिएको छैन, कसैले खान दिएको छैन, कसैले लाउन दिएको छैन, कसैले पालेको छैन, कसैले हेरदेख गरेको छैन। जनता आफ्नो काम गरेर खाएको छ। त्यो जनतालाई चाहिँ घुमी घुमी घोची घोची पिँजराको सुगालाई जस्तो चारतिरबाट तपाईँ चाहिँ घेरेर तलमाथि गर्नुभयो भने हेर्नुहोस्, उनीहरू त एक दिन त त्यो सिंह उठ्छ र त्यो सिंह यस्तो खतरनाक, अराजक, हिंस्रक र के भन्ने अब त्यो एकदम बेभत्स, एकदम चाहिँ संहारकर्ताको रूपमा निस्किन्छ र त्यो दिन चाहिँ कर्मचारीले पनि भोग्नुपर्छ र नेताले पनि भोग्नुपर्छ। खारिएर एकदम धारिएर मार्जिनलाइज्ड भन्छ क्या अङ्ग्रेजीमा, एकदम किनार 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 लाग्दै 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 गएपछि त भित्तामा पुग्छ। जब भित्ताको आड लिएर यता आउँछ नि, अनि 50 किलोको मान्छेले पनि 5 क्विन्टलको मान्छेलाई जाने पल्टाएर लात्ता दिएर कहाँ पर झर्छ, त्यो झरेपछि कहाँ पुग्छ, त्यसको हड्डी पसल्ली भन्छ हिन्दीमा, त्यसको चाहिँ चिनो बानो पनि रहँदैन। त्यसरी मार्जिनलाइज गरेर लगे। यो दुर्भाग्य कुरा हो। जो मान्छे प्रधानमन्त्रीसँग कुनै कालमा जेलमा थियो, कैयौँ मन्त्री हामी जेलमा हुँदाखेरि 8मा पढ्थे, त्यस्तो प्रेम सञ्जेलले आजसम्म काम गर्यो। 40 वर्षमा देश विदेश संसारमा नाम चलेको छ। एक खेप भाषण गर्न हाम्रो देशमा आइदिए वर्षभरिको तलब दिँदा भन्दा परेको छैन, त्यो पैसाले मलाई पशुपतिमा डढाउँदैन, म तेरो देशमा भाषण दिनु, तेरो देश त्यस्तै सुध्रिरहेको छ, के भाषण दिइरहनु पर्यो तँलाई, भाषण मेरै देशमा चाहिएको छ भनेर त्यस्तो जागिर त्यस्तो देश छोडेर लात मार्न आउने मान्छेलाई 70 दिनमा सर गरी हिँड्ने मन्त्री प्रधानमन्त्रीहरूलाई त के भन्नु छ र? अब जनताले मार्ने खै प्रधानमन्त्री मन्त्री राष्ट्रपति हुन्छ? 1.5-1.5 अरबका 200 करोडका सवारी साधन किन्नुभन्दा 200 करोड भनेको एकैचोटि तपाईँ हामीलाई देखायो भने ठक्कै बेहोस भएर हामी त फेरि फर्किन्नौँ, डाक्टर नल्याए पनि हुन्छ। त 200 करोड रुपियाँको त्यस्तो सामान किनेर भोग विलास गर्नुभन्दा 200 करोड रुपियाँ गरिबलाई दिउँ न। ठेला किनिदिउँ, रिक्सा किनिदिउँ, भैँसी किनिदिउँ, गाई किनिदिउँ, गोरु किनिदिउँ, सिटी रिक्सा किनिदिउँ, तपाईँलाई चाहिँ मैनबत्ती बनाउने मिसिन दिउँ, अनि मैनबत्ती त्यो कसरी बनाउने, त्यो धुलो लेदो के हुन्छ त्यो दिउँ। ती मान्छेलाई चाहिँ विदेशमा जाँदाखेरि प्लम्बिङ, इलेक्ट्रिफिकेसन, कम्प्युटर तालिम दिउँ। मान्छे उहाँ जाँदा कुर्सीमा बसेर मजाले अरूको जस्तो तेब्बर तलब लिएर आओस्। 200 करोडको हेलिकप्टर किन चाहियो? 1.5-1.5 2-2 करोडका गाडी किन चाहिए? हामीले त सबभन्दा सस्तो किनेर त्यो पैसा दिनुपर्ने होइन। र तपाईँलाई हिजो अस्ति त मान्छे बालेर तापेको पनि जनकपुरमा सुन्यो है, बडो दुःखद घटना।
बडो दुःखद घटना।
12 वर्षमा कसैलाई कारवाही भएन। अहिले कारवाही कहाँबाट, कुन प्रभुको चाहिँ इच्छा भएर यसो कारवाही थालेको, त्यसलाई छुनै हुँदैन भन्ने कुरा पनि सुन्न थालियो। त्यसरी मान्छे बालेर आगो ताप्नेहरूलाई छुन हुँदैन भने छुनु हुन्छ चाहिँ कसलाई हो, त्यो उहाँहरूले भन्नु पर्यो। र हिजो हेटौँडा चप्पल लाएर काठमाडौँ पसेका सभासद मन्त्रीहरूको करोड करोड खरब खरब अरब अरब दरबार दरबार कहाँबाट आयो? त्यो माग्ने हक हामीलाई छ नि, त्यो खोज्नु पर्यो। अब जनताले, अरूले खोज्दैन, पार्टीले खोज्दैन, त्यो पार्टीलाई चन्दा दिएर खाएको छ, कर्मचारीले खोज्दैन, कर्मचारीले घुस खाएर त्यही नेता किनेको छ, सभासद आफै धनी हुन कुदै कुदै छ, सरुवा गराउन समेत हिँड्छ सभासद। अब नेपाली जनताले तिनीहरूको त्यो रकमको हिसाब खोज्नु पर्यो र जनताले जुन दिन हिसाब खोज्छन् त्यस दिन हिसाबको बही मात्रै होइन, उनीहरूलाई पनि कहाँ लान्छन् त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने छ। र नेपालमा हेर्नुहोस्, 10 वर्ष त धेरै ठुलो कुरा हो, 5 वर्षमा मान्छे चाहिँ हेटौँडा चप्पलबाट हवाई चप्पलबाट हवाई जहाज किन्ने भएका छन्। कहाँबाट आयो सम्पत्ति? अनि भ्रष्टाचारमा हुँदा हुँदा प्रेम सञ्जेललाई तलब भत्ता खायो भनेर अस्ति नै अख्तियारमा बोलाएको होइन? कता गए ती अख्तियारकाहरू? किन नहालेको मलाई विशेष अदालतमा मुद्दा, सर्वोच्चमा किन नहालेको? तपाईँहरू पनि लगेर भन्नु होला, प्रेम सञ्जेलले अख्तियारलाई ललकारेको छ हिन्दीमा, नेपालीमा चुनौती दिएको छ, हाल अरे मुद्दा। प्रेम सञ्जेल मुद्दा खेप्नलाई एकदम रेडी छ अरे। र कोही माइका लालले अदालतमा त्यहाँ 5 पैसा भ्रष्टाचार गरेको 40 वर्षको अवधिमा प्रमाणित गर्दैछ भने टुनीखेलमा आफै बाँस बाँधेर झुन्डेर अरूले नगरे पनि आफै फाँसीको सजाय गर्छ अरे। कता गइस अरे त्यो सोध्नेहरू भन्नेहरू, त्यो नक्कली मुद्दा लगाउनेहरू, तिमीहरूलाई चुनौती दिएको छ भनेर तपाईँहरूले पनि भनिदिनु होला। यस कारणले यसरी भोगी विलासी हुने हो। त्यो पैसा तपाईँ त 200 करोड रुपियाँ तपाईँ बाँड्नुहोस्, नेपालमा केही भएन भने एउटा प्रदेशमा कोही पनि गरिब हुँदैन। हेर्नुहोस्, म पशु सेवा विभागमा काम गर्दाखेरि एउटा गरिबलाई 9वटा बाख्री कानमा ट्याग लगाएको अरे, 15 किलो तौल भएको अरे, एउटा बोको अरे, पिपिआर इन्जेक्सन लगाएको अरे। पिपिआर भनेको बाख्रामा लाग्ने रोग विरुद्धको इन्जेक्सन लगाएको दिएको भनेर सबैको भरपाई छ। हेर्नुहोस्, पशु सेवा विभागमा कृषिमा के के दिएको होला? वनमा बिरुवा रोपेको हिसाब गर्नु भने तपाईँको पनि घर छैन, मेरो पनि घर छैन, यो अफिस त छँदै छैन, सबै रुखै रुख मात्रै छ नेपालमा। एउटा बिरुवा कहीँ देख्नु भएको छ? खरब अरब पैसा सकियो वनको। शिक्षाको हेर्नुहोस्, मास्टर जति सबै राजनीतिज्ञको धोती बोकेर र माइक बोकेर हिँड्छन्, विद्यार्थी जति एउटा स्कुलबाट एक पटकमा एसएलसीमा एकजना पास नभएर स्कुललाई कारवाही भएको छ। अब कारवाही कसले गर्ने? राजनीतिले गर्ने। त्यो राजनीतिज्ञको धोती बोकेर मास्टर त केन्द्रीय सदस्य छ, ऊ पढाउँछ कि केन्द्रीय सदस्यबाट झोला बोकेर हिँड्छ? समस्या छ। मास्टर त केन्द्रीय सदस्य छ, भुत्रा पढाउँछ, शिक्षा मन्त्रीलाई थर्काइदिन्छ, तेरो मन्त्री खुस्काइदिउँ भनेर। त्यस कारणले यस्ता अनर्गल नचाहिने फोहोरी र भ्रष्टाचारीहरू, तपाईँ एउटा कुरा भन्नुहोस्, रुक्साना खातुन जसलाई गोली हानेर मारियो, छोरो मारियो भनेर उजुरी दिँदाखेरि कतिजनालाई त आगो बालेर तापियो, त्यसमा चाहिँ त्यो त्रिलोक प्रताप सिंह भन्नेका बाउ, अहिले के नाम आएन मलाई, उनका बाउ र रुक्साना खातुनलाई पहिला कस्तो भयो होला? रुक्साना खातुनलाई त पछि छोरो मारेपछि आमालाई नै गोली हानेर मारिहालियो। त्यो त्रिलोक प्रताप सिंह पिन्टुका बाउ चाहिँ जिउँदै रहेछन्। त उनलाई यदि त्यो पिन्टुको त्रिलोक प्रताप सिंहको बाउ हामी भएको भए र 12 वर्षसम्म चाहिँ कसैले चुँ समेत नबोलिदिएको भए आज हामीलाई कस्तो हुन्थ्यो होला भन्नु त? उनीहरू त धन्न भगवान्ले बलियो बनाएको रहेछ र उनीहरू हिंस्रक पनि भएनन् र आजसम्म खपेर बसे, पागल पनि भएनन्। तपाईँ हामी भए त्यो क्याटेगोरीमा बस्न सक्दैन थियौँ नि। त्यस कारणले यस्ता पाप अपराधहरू चाहिँ दबाएर बस्ने हो भने चाहिँ कस्तो हुन्छ भने, अङ्ग्रेजीमा एउटा उखान छ कि you are sitting on the volcano भन्छ। त्यो भनेको ज्वालामुखीहरू, ज्वालामुखी पड्केर जाँदाखेरि एउटा पहाडै फोडेर जान्छ र आगोको लादीको खोलो बग्छ। जिम्दै हरियो बरको पिपलको अजङ्गको रुख 5-10 मिनटमा खरानी हुन्छ।
हो, त्यसका मासतिर बस्नेलाई you are sitting on the volcano भन्छन्, अङ्ग्रेजीमा जिस्क्याउने कुरा हो, त जालास एक दिन भनेको हो। त्यस्तैले यस्ता यस्ता अपराध, यस्ता यस्ता साजिस, यस्ता यस्ता भ्रष्टाचार, यस्ता यस्ता कुसंस्कार, यस्ता यस्ता रक्त पिपासुहरू, यस्ता यस्ता घुसिया भुसिया छुसिया जड्या कपट्या र द्रव्य पिशाचहरूले घेरिएर बस्ने राजनीति, त्यसैमा रमाउने कर्मचारी तन्त्र र खपेर बस्ने जनता, अहिले तिनवटा फ्याक्टर छ। र खपेर बस्नेको सीमाले पार गरिसक्यो र सबैभन्दा ठुलो क्षेत्र भनेको त्यो हो। त्यो आइलागेपछि यो दुईटाको के हुन्छ मलाई अलिअलि थाहा छ। राजनीति गर्नुको बजाय कर्मचारी नेता प्रोफेसरले जे जे भन्छन् त्यही त्यहीमा गए। एउटा त्यो कर्मचारी नेता प्रोफेसरमा पनि त्यो गिरोह छ। अस्ति तपाईँले घनश्याम भूषालको भाषण सुन्नुभयो नि, बिहान तस्कर आयो, दिउँसो नपढाउने प्रोफेसर आयो, बेलुका राष्ट्रिय तस्कर आयो, अनि त्योसँग भेट गरौँ मन्त्रीले, अनि त्यसको बुद्धि कता जान्छ, त्यसले के गर्छ भनेर। त प्रेम सञ्जेलले गलत गरेको भए प्रेम सञ्जेलले गरेको ठाउँमा काम गरेको जति प्रगति अरू कहाँ किन हुँदैन? यति मात्रै प्रधानमन्त्रीले त्यो ट्रेड युनियनको अध्यक्ष, उपाध्यक्ष, सचिव, केन्द्रीय कमिटीलाई त 5 मिनटमा बोलाउन सक्छन्। त्यसको पनि मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयमा बोलाएर अथवा आफ्नै प्रधानमन्त्री कार्यालयमा बोलाएर त प्रेम सञ्जेलले जस्तो कसम खा, उसले जस्तो काम गर, अनि उसले जस्तो घुस नखाइकन काम गर भनेर प्रधानमन्त्रीले किन नभनेको, रक्षा मन्त्रीले किन नभनेको, गृहमन्त्रीले किन नभनेको, पार्टीका अध्यक्षले किन नभनेको, अरू ट्रेड युनियनका मान्छेले किन नभनेको? पहिला हामी भोकाका थियौँ, अहिले हाम्रो भुँडी भर्ने पालो भनेको हो। त्यसो हो भने त भन्नु केही छैन, भर्दै गर्नुहोस्, कुनै दिन चाहिँ फेरि पेट चिरेर निकाल्ने पनि मान्छे आउला, अपरेसन गर्ने। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो कुरा अब एउटा कुरा हाम्रो अहिलेको सरकारमा कोही पनि दुःख नगरेको मान्छे पुगेको छैन, यति कुरा त हामीलाई थाहा छ नि। त उहाँ यहाँ बाहिर हुँदाखेरि कति भ्रष्टाचार छ उहाँलाई त थाहा छ नि। त मन्त्री भएपछि त्यो भ्रष्टाचारलाई कारवाही किन नगरेको? एक। दोस्रो कुरा, मन्त्रीहरू नै कति भ्रष्टाचारमा गनाए। ए बाबा, हामी पनि बङ्गलादेशबाट आएका त होइनौँ नि, नेपालकै जनता हौँ नि। त ती मन्त्रीहरूलाई प्रधानमन्त्रीले किन कारवाही नगरेको? र सभासदहरू कर्मचारीको सरमा किन कुदेका? त्यो पैसा उठेर त्यहाँबाट आउँछ, म तँलाई ठाउँमा मालदार ठाउँमा पठाउँछु भन्दा त्यसको सिर्तो खान, हिसाब खान, कमिसन खान, कुत्ते घाँस खान न लागेका हुन्। नभए सभासदको काम कर्मचारी सरह गर्ने हो। प्रेम सञ्जेलको सरह गर्नु पर्यो भनेर कुन कुन सभासद कहिले कुदेको छ? कोही माइकालाल जन्मेको छ? किन प्रेम सञ्जेलले घुस खाँदैन, दिँदैन, त्यसले कोही पनि कुद्दैन। कर्मचारी राजनीतिसँग साँठगाँठ छ। भ्रष्टाचार राजनीतिले नगर्ने हो भने कर्मचारीलाई 5 मिनटमा अवकाश दिन सक्छ कि सक्दैन? त्यही कर्मचारी एउटा कमिसन खाएको छ, त्यसले कारवाही गर्न सक्छ? एक राजनीतिक दोषी कर्मचारी एउटा त साला त्यो घुसिया, मती भ्रष्ट, गति भ्रष्ट, सती भ्रष्ट, घरकै सम्पत्तिमा अख्तियारले राँको बालिरहेको छ, यहाँ 5 रुपियाँ घुस लाने उसको जुन मेन्टालिटी, मनस्थिति, एउटा के भन्ने अब त्यो एउटा दिवालियापन, पागलपन छ, त्यो दोस्रो छ। तेस्रो, जनताले पनि त कर्मचारीलाई, तपाईँलाई अस्ति भारतमा हेर्नुभयो, एउटा मन्त्रीलाई गाडीबाट निकालेर राम धुलैया दिएको थियो। उनीहरूले हामीले तँलाई मेरो हाम्रो छोराछोरी जागिरी बना भनेको थियो, थिएन। हाम्रो घरमा नोट बाँड भनेको थियो, थिएन। तर फलानु खोलामा पुल हाल्छु भनेको थियो, खोइ
भनेर।
अनि राम धुलैया तपाईँलाई तत्काल पुलिस नआएको भए उसको ज्यानै धराप हुने गरी दुई ठाउँ चुटेको हामीले हेरेको छ। त्यसले जनताले पनि त खबरदारी गरिएन नि। मिडियामा यत्रो आउँछ, हेऱ्यो, अनि फेरि उसै गएर गयो घुस खुवाउन गयो। त घुसियालाई त अन the spot कारवाही गर्नु पऱ्यो नि, डटडट कारवाही। फेरि प्रेम सञ्जेल यति त बोलो, एकदम चर्केर बोल्छ, हाम्रो रिस फेर्छ भन्छन्, त्यो डटडट कारवाही गरेको छ। आजसम्म हामीले कुन जनताले कुन ठाउँमा भूतपूर्व तपाईँलाई मन्त्री गएर घुस दिएर आउँछ, कति शरमको कुरा। भूतपूर्व सिडिओ गएर अहिले मालपोतमा खरदारलाई घुस दिएर आउँछ। भूतपूर्व सिडिओले नचिनेको अहिलेको मालपोतको अधिकृत हुन्छ? म 40 वर्षले यो सेवामा छु, तपाईँलाई एकदम बिल्कुलै नयाँ मान्छे बाहेक, बिल्कुलै नयाँ मान्छे बाहेक, बिल्कुलै नयाँ मान्छे बाहेक, बिल्कुलै नयाँ मान्छे बाहेक तपाईँले मलाई नचिन्ने मान्छे हुँदैन, उसले बहाना गर्नुपर्छ। केले चिनेको हो त? कामले चिनेको हो नि। म शान्ति मन्त्रालयमा 7 वर्ष प्रवक्ता थिएँ। मैले कस्तो कस्तो काम गरेँ। हरेक महिनाको चौथो सोमबार मेरो चाहिँ 26वटा टेलिभिजन, कतिवटा पत्रिका, म त गन्न पनि छैन, त्यसको प्रवक्ता भएर मैले त्यहाँ काम गरेको थिएँ। त्योभन्दा अगाडि म सहकारी विभागमा थिएँ। त्यहाँ हामीले 46 करोड मान्छेको चाहिँ रकम असुली गरेर 45 जनालाई जेल हालिदिएको थियो। त्योभन्दा जस्ट अगाडि म पशु विभागमा थिएँ। 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको थिएँ। सामान्य ज्ञानमा लेख्ने भनेको रोकेको थिएँ, अब रोक्न छोडेको छु। त्योभन्दा अगाडि म सहकारी प्रशिक्षण केन्द्रमा ट्रेनिङ कोअर्डिनेटर थिएँ। मैले पढाएको क्लासहरू डबिङ भएर जापानमा पढाइ हुन्छ, भाषा चाहिँ जापानी, तरिका चाहिँ मेरो। त्योभन्दा अगाडि म यहीँ निर्वाचन आयोगमा जिल्लाको हाकिम थिएँ। मैले यहाँ 2टा निर्वाचन गराएको थिएँ। त्योभन्दा अगाडि म शिक्षामा काम गर्थेँ। मैले चलाएको एसएलसी परीक्षा हेर्न विदेशबाट मान्छे आउँथे। त्यसैले काम गर्नु पऱ्यो, कामले चिनाउने हो नि।